In terms of supplements, what are the supplements जुन चाहिँ हेल्पफुल हुन्छ या आफूले युज गरेर आएको छ? Let's talk about that.
म त क्रिएटिन हो मेरो लागि वान अफ the best मेरो लागि चाहिँ।
एकदम सबैको फेभरेट नै होला।
क्रिएटिनको बारेमा नराम्रो सुन्न सक्दिनँ म।
भनेपछि क्रिएटिन क्रिएटिन चाहिँ
मेरो
मेरो चाहिँ
प्लसिबो पनि भन्छ मान्छेहरूलाई, लाइक कति कतिजनाले चाहिँ प्लसिबो हो, मलाई फिलै
लागि चाहिँ it works एकदमै एकदमै। प्लेसिबो भन्छ।
के अरे मलाई हुन्छ त्यस्तो, like I am one of those people.
हुँदैन क्रिएटिन खाएर भन्नेहरू। ए हो,
मैले I think 8-10 बट्टा क्रिएटिन ट्राई गर्छु कि एभ्री सिङ्गल टाइम त्यो सकिँदैन कि।
ए
चान्स दिनुहुन्छ।
I know that chance दिनु मन लाग्छ फेरि, यसपालि काम गर्ला कि, यसपालि काम गर्ला कि, तर कहिले पनि काम गरेको छैन। अनि किन काम गर्दैन भनेर मलाई थाहा छ भनेपछि चाहिँ मैले 2 महिनासम्म युज गरिसक्यो भने त बडी सिस्टममा सेचुरेट भइसक्यो, त्यो इमिडिएटली छोड्दाखेरि मेरो लिफ्ट्सहरू केही पनि ड्रप हुँदैन, रिकभरी टाइमलाई पनि एफेक्ट पर्दैन, या खान थाल्दाखेरि पनि त्यस्तो फरक पर्दैन।
ए
I've tried it like numerous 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 times. अनि I think जुन 10% अफ the population चाहिँ नन रेस्पोन्डेन्स हुन्छ भनेर भन्छ, I think I'm one of them जस्तो लाग्छ मलाई।
हो, नन दाइ त्यसमा पर्नुहुन्छ होला मेबी।
मलाई चाहिँ एकदमै रेस्पोन्ड गर्छ क्रिएटिनले चाहिँ, लाइक फिल
लक्की हो कि अनलकी हो त?
मैले पनि थुप्रैजना मान्छेले वन्डर्स गराएर देखाएको छु है क्रिएटिनले।
भइहाल्छ कि, फिल भइहाल्छ। मलाई चाहिँ एकदमै वर्क गर्छ हो।
मलाई पनि गर्दैन।
गर्दैन, 2% है रे।
मैले 10 ग्रामसम्म ट्राई गरेँ, मैले 10 ग्रामसम्म ट्राई गरेँ,
मैले 3 ग्राम ट्राई गरिसकेँ, 5 ग्राम ट्राई गरिसकेँ, त्यो 20 ग्राम्स दिनमा 4 चोटि गरेर लोड गरिसकेँ, नथिङ मेक्स सेन्स।
मैले दिनमा 10 ग्राम्स ट्राई गरेँ।
त्यो it's not even फेरि 1 महिना 2 महिना ट्राई गरिसकेँ, नथिङ वर्क्स।
मैले चाहिँ मेरो फर्स्ट एभर क्रिएटिन एक्सपिरियन्स नै डकुमेन्ट गरेँ क्या दाइ। मैले चाहिँ म्यासिभ वेमा रिजल्ट देखेँ कि। आजभन्दा एक वर्ष अगाडि मेरो चाहिँ 62 किलोज थियो कि, मैले 70 किलोजमा बसिरहेको छु। 62 किलोजबाट जति पुस गरे पनि जति खाएँ वेट नबढ्ने कि। मैले त्यो क्रिएटिन एक बट्टा सकेँ होला 3 मन्थ्स लगाएर म 64 पुगेँ कि। एन्ड then स्ट्रेन्थमा पनि एकदम म्यासिभ इन्क्रिज भयो। अनि त्यहाँदेखि थाहा पाएँ ओके ल काम गर्दो रहेछ टाइपको कि
काम चाहिँ गर्दैन, मलाई नि काम
मेरो पावर लिफ्टिङको जर्नी नै त क्रिएटिनबाट सुरु भएको कि।
काम चाहिँ गर्छ।
साँच्ची भन्यो भने चाहिँ खास अब यस्तो भएको थियो कि अब म लिफ्ट गर्थेँ, टिपिडब्लुमै थिएँ, लिफ्ट गरिरहेको थिएँ। अनि नन्दु दाईले मलाई जेफ निबर्डको प्रोग्राम गर न त, यहाँ धेरैजनाले गरेको छैन होइन, क्रिएटिन पनि लिँदा हुन्छ भन्यो।
नन्दु हो डिलर तिम्रो?
अनि मैले त्यो एभ्री डे फलो गरेँ कि, एक दिन पनि मिस नगरिकन फुल प्रोग्राम। मेरो यस्तो इन्सेन स्ट्रेङ्थ बढायो क्या त एभ्री डे एभ्री अब आजको सेसनमा बेन्च मेरो 5 केजी छ भने 5 केजी एभ्री विकमा 5-5 केजीले इन्क्रिमेन्ट भइरहेको थियो क्या। अनि by the end of the त्यो होल हुन्छ नि प्रोग्राम, मेरो डेड लिफ्ट त लाइक 140बाट 200 त्यस्तो म्यासिभ भएको। अनि त्यहाँबाट चाहिँ मलाई त्यो पावर लिफ्टिङमा पनि हुन्छ नि इन्ट्रेस्ट लाग्न थालेको चाहिँ त्यहाँबाट हुँदै।
तर not just about supplements, तिमीले जेफ निबर्डको ट्रेनिङ भने कस्तो लो भोल्युम ट्रेनिङ छ नि त
जेफ निबर्डको प्रोग्राम पनि हो,
एकदम लो, 2 sets, literally 2 sets हुन्छ,
जेफ निबर्डको होइन, मान्छेहरूले पत्याउँदै पत्याउँदैन त्यो ट्रेनिङ प्रोग्राम हेऱ्यो भने यो त कति थोरै वर्कआउट जस्तो लाग्छ, but then like it works.
थोरै जस्तो लाग्छ तर यस्तो वर्क गरेको थियो मेरो लागि त।
2 सेट्सहरू हुन्छ है मलाई।
Exercise पनि थोरै, 2 सेट्सको मात्र कुरा होइन कि, एक्सर्साइज नै थोरै छ, 4वटा 5वटा
त्यही त, मैले
चारवटा पाँचवटा
एक्सर्साइज
नि गरेको छु।
एक्सर्साइज अनि
इन्सेनली लो भोल्युम, पत्याउनै मन नलाग्ने टाइपको हुन्छ कि
तर वर्क चाहिँ गर्छ एकदमै। मलाई चाहिँ वर्क गरेको थियो। मेरो त 3 मन्थ्समा लाइक यस्तो ऱ्यापिड चेन्ज भएको थियो, त्यसपछि त अनि like level up level up मात्रै हुँदै गयो त।
क्रिएटिन
इन टर्म्स अफ सप्लिमेन्ट्सहरू।
त्यही क्वेसनलाई जस्तै म चाहिँ लिस्ट आउट गर्छु है। So the first one is creatine भयो होइन, एफिकेसीको हिसाबले, अनि अर्को चाहिँ कस्टको हिसाबले के एकदम चिप छ नि त, चिप छ।
राइट,
अनि त्यसपछि तपाईँ इकोनोमिकल भनौँ न चिप नभनौँ, तर त्यो लङ लास्टिङ हुन्छ नि त।
एकदम एकदमै right right,
सो अब त्यसपछि त्यो भयो फर्स्ट वान is. अनि सेकेन्ड चाहिँ वे प्रोटिन। वे प्रोटिन किन भन्दाखेरि जस्तै अघि मैले भने प्रोटिन नेसेसरी छैन जेनरल पपुलेसनलाई, तर अर्को पार्ट चाहिँ के हो भन्दाखेरि प्रोटिनको काम भनेको तपाईँले कन्भिनियन्स दिनको लागि हो कि।
yeah yeah
फर इक्जाम्पल मेरो प्रोफेसन पो यो छ त, मैले पो अब घर गएर खाना बनाउन भ्याउँछु, अन्डा बोइल गर्न भ्याउँछु, मासु फ्राई भन्ने कुक गर्न भ्याउँछु होइन।
फ्राई
तर अब फ्राई भन्दा जस कहिलेकाहीँ खान्छ होइन,
ला
कम ओइलमा है, कम ओइलमा है, कम ओइलमा जस्ट भनौँ न होइन। अनि त्यसपछि लाएर अब कोही त कर्पोरेट वर्करहरूले त भ्याउनु हुँदैन नि त, उहाँहरूलाई त कुदिरहनुपर्छ, भागिरहनुपर्छ।
right right.
अब त्यो बोइल गरेर अब त्यो मासु पकाउने फुर्सद हुँदैन, अनि उहाँहरूले त बोकेर हिँड्न सजिलो भयो नि त, कन्भिनियन्स भयो नि त। अब त्यो 24 जस्तै अब एक स्कुपमा मार्केटमा अभाइलेबल हुनु भनेको 24-25 ग्राम्स अफ हुन्छ नि प्रोटिन मिल्छ होइन।
प्रोटिन
त्यसको लागि तपाईँले 4-5 वटा अन्डा कहिले बोइल गरेर बस्छ कि, टाइम हुँदैन नि त। त्यो त अब बोक्यो, च्याट्टै खायो, तपाईँ ट्राभल गर्नुहोस्, बाहिर जानुहोस्, भित्र कन्ट्रीभित्र होइन, वेरेभर you go, सजिलो भयो नि त कन्भिनियन्सको हिसाबले।
हो, ट्राभल गर्दा चाहिँ पर्फेक्ट हो।
अनि अर्को भनेको चाहिँ तपाईँको कसै कसैको एपेटाइट नै हुँदैन कि, कति कोच्याउने कि होल फुड के हुँदैन नि त।
हो
अनि त्यो मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ कि, ठ्याक्कै भयो नि त, आफ्नो
प्रोटिन रिक्वायरमेन्ट
त्यो चाहिँ हो।
डेली रिक्वायरमेन्ट्स प्रोटिन रिक्वायरमेन्ट्स पुरा गर्न सजिलो भयो नि त।
पुऱ्याउन
त्यो हिसाबले सेकेन्डमा प्रोटिन भयो। अनि थर्डमा अरू चाहिँ त्यस्तो खासै केही छैन।
प्रि वर्कआउट
कार्निटिन चाहिँ सबभन्दा बकवास हो है, कसैले नलिनु भन्छ म चाहिँ, कार्निटिन चाहिँ बकवास हो।
म चाहिँ मल्टिभाइटामिन म चाहिँ मल्टिभाइटामिन एकदम इम्पोर्टेन्ट।
अनि मल्टिभाइटामिन्स या रिसेन्टली, किन भन्दाखेरि अहिले specially vitamin D, zinc, magnesium भयो, एकदमै डिफिसियन्ट हुने सप्लिमेन्टहरू हो कि।
त्यो चाहिँ हो।
किनकि जुन यो हाम्रो लाइफस्टाइल अहिले क्रिएट गरेका छौँ नि यो मोडर्न वर्ल्डमा, त्यो कुराले गर्दा नै हामी त्यो डिफिसियन्ट भइरहेको छौँ कि। अनि सो त्यही भएर मल्टिभाइटामिन्स पनि I think third नम्बरमा
अनि जिङ्क म्याग्नेजियमले चाहिँ स्लिप पनि राम्रो
हो।
हो,
बेटर गर्छ हो।
बनाउँछ।
मलाई प्रेप गर्ने बेला लाइक कटिङ गर्ने बेला लाइक निन्द्रै नलाग्ने के हुन्छ नि, अब भोक लागिरहेको भने अब के गर्ने, अनि जिङ्क म्याग्नेसियमले धेरै हेल्प गरेको छ मलाई।
त्यसले स्लिप चाहिँ हेल्प गर्छ।
सो पैसा छ भने तिनटै लिनु, छैन भने चाहिँ क्रिएटिन गो फर क्रिएटिन भन्छु म चाहिँ।
मेरो लिस्टमा चाहिँ त्यही जेरामे, क्रिएटिन, फिस ओइल अनि भिटामिन चाहिँ अब डिफिसियन्ट छ भने मात्र यो।
छ भने
युजली चाहिँ मान्छे भिटामिन सीहरूमा डिफिसियन्ट भइरहेको हुन्छ, सो
मेरो
Vitamin C,
safe side भयो,
क्रिएटिन चाहिँ एड गर्नु पऱ्यो मैले।
vitamin D.
म त प्रोटिन अनि प्रि वर्कआउट
प्रोटिन र प्रि वर्कआउट।
प्रि वर्कआउट चाहिँ वर्कआउट गर्नुलाई नै चाहियो, अब मेन प्रोटिन भने अस्ति भने जस्तो लाइक
सप्लिमेन्ट भनेर त्यही
क्रिएटिनले वर्क गर्छ तिमीलाई?
गर्छ, तर
गर्छ। किन नलिरहेको तिमी झन् पावर लिफ्टर मान्छे।
म त नेक्स्ट लेभल वर्क गर्छु क्रिएटिन।
गर्नु पऱ्यो, इन्सपायर भयो लिइरहेको थिएँ मैले त पछि चाहिँ पछि
मेरो त बेस्ट भनौँ न मेरो त।
त्यो फिल नै हुन्छ क्या, त्यो क्रिएटिन छोडेपछि त्यो हुन्छ नि त, त्यो मलाई त्यो पर्फर्मेन्स घटेको मलाई फिलै हुन्छ।
ट्रेन
अनि लिएपछि फेरि फिजिक पनि कस्तो त्यो फुल अलिकति हेर्दा राम्रो होइन हुन्छ
मेन चाहिँ उस्तो
फुलर नै आउँदैन एक्ज्याक्टली।
नि।
I think protein चाहिँ I think best नै हुन्छ अलिकति भ्याल्यु फर बक्स मान्छेहरूले यदि सक्छ भने, किनकि प्रोटिन लाइक होल फुडबाट खाँदाखेरि लाइक त्यसको लाइक पचाउनलाई नै लाइक समथिङ लाइक 20 कति पर्सेन्ट उसले युज गर्छ नि, so thermic effect of food पनि धेरै हुन्छ, जिउ
हो हो, बायो एभाइलेबिलिटीको कुरा आयो तपाईँको। एक्ज्याक्टली। हो
राइट।
तात्तिने।
हो
I think protein चाहिँ अलिक ब्रेकडाउन गरिसकेको हुन्छ, सो बडीले छिटो अब्जर्भ गर्छ एन्ड भेरी इजी, सिधै 24 ग्राम प्रोटिन ठ्याक्कै क्या सजिलो
कन्भिनियन्ट भयो नि त, च्याप्प
सृजन के छ
यस्तो।
त्यही हो। मेरो प्रेपको बेला चाहिँ म अलिक स्ट्रिक्ट हुन्छु होइन सप्लिमेन्टहरूको लागि।
सप्लिमेन्ट्स?
अलिक प्रोटिन जहिले पनि त्यो फुडबाटै मात्र लिनुभन्दा बरु बाहिरको सप्लिमेन्ट लिउँ भनेरै गर्छु होइन। त्यही पनि त्यो खासै धेरै हुँदैन, एक स्कुप कहिले फुडबाटै पुगेको छ भने खासै कति प्रेप त मैले विदाउट प्रोटिन पनि हामीले गरेर नै रहेको हुन्छौँ होइन। अनि अहिले चाहिँ अहिले त म त प्रायः त होइन यो कम्पिटिसन अफ सिजनमा त म खाँदा नै खाँदिनँ, सप्लिमेन्टै त्यति युज गर्दिनँ कि। अनि कहिलेकाहीँ अब यसो ट्राभल गर्दाखेरि हाम्रो प्रोटिन पुग्दैन भने बिहान लियो त्यो र स्याउ खायो अनि ल प्रोटिन पुग्यो जस्तो फिल हुन्छ नि त त्यो बेलामा।
हो हो।
नत्र बाहेक त खासै अरू सप्लिमेन्ट पनि म फिस ओइल मल्टिभिटामिन पनि खासै अब किन बडी रिकभर मजाले म सुतिरहेको हुन्छु 7 घन्टा मिनिमम पनि, वर्कआउट मजाले नै गइरहेछ, वर्कआउट गर्न मन नलागेको दिने छैन। अनि ट्रेनिङ गऱ्यो आयो खायो सुत्यो त्यस्तो मात्र हुन्छ अरू दिनमा। अनि खासै सप्लिमेन्टलाई पुस गर्दिनँ, के गरेँ अब यसो कम्पिटिसनको बेला चाहिँ हामीलाई युज गर्नु पऱ्यो भने प्रोटिन क्रिएटिन म्याक्स त्यही नै युज गरेर आउँछ हामी।
सप्लिमेन्ट्सको कुरा म पनि अलिकति एड गरेँ। सो प्रोटिन अगेन प्रोटिनको कस्तो पर्सेप्सन छ भनेपछि it's irreplaceable जस्तो मान्छेले सोच्छ नि त। ए यसले त प्रोटिन खाएर बडी बनायो, या भन्छ बडी बनाउनलाई प्रोटिन चाहिन्छ टाइपको कि, या भन्छ बडी बनाउनलाई प्रोटिन
पाउडर खाएर बनायो भन्छ नि।
डब्बा खाएर
चाहिन्छ कि
प्रोटिन खानु थाल्यो भनेर सबै साथीहरू थाहा भयो ल सबै प्रोटिनले गर्दा यसले प्रोटिन
गयो
प्रोटिन खान थालिस् तैँले?
खान्छ त्यही भएर भएको हो।
त्यही हो क्या।
लाइक त्यो चाहिँ लाइक
हो। सो प्रोटिनको एउटा पर्सेप्सन के छ भनेपछि चाहे तिम्रो डायट जे होस् प्रोटिन खायो भने चाहिँ तिमीलाई हेल्थ, त्यसरी नै I think ट्रेनर्सहरूले for the longest time त्यसरी सेल पनि गर्यो, जिउ बनाउनुहुन्छ, ए त्यो मेरो रिजल्ट आएन भने प्रोटिन खाएको छैन नि त त्यसैले टाइपको हुन्छ होइन, चाहे
फुल स्ट्याक।
हो
त्यो मान्छेको डायट पुगिरहेको छ कि छैन। सो प्रोटिन त्यो अहिले त म भेरी अनेस्टली भन्नुपर्दाखेरि मैले सप्लिमेन्ट्स अलमोस्ट जिरो हुन्छ। म्याग्नेजियम खाइरहेको छु मैले अगेन, किनभने मेरो ब्लड लेभल्समा म्याग्नेजियम कम भएको देखाएर हो। Fish oil again as a insurance कहिलेकाहीँ खान्छु, त्यो पनि recently I'm considering completely going cold on fish oil. Protein मैले खाएको छुइनँ, प्रोटिन मेरो डायटबाटै मैले मिलाइरहेको छु। अगेन लाइक एकदमै लो छ मेरो अहिले प्रोटिनको। Creatine doesn't work for me. मल्टिभाइटामिनहरू पनि मैले ड्रप गरिसकेँ, किनभने this is again something हामीहरूले सबैजनाले मल्टिभाइटामिन एज एन इन्सुरेन्स खान्छौँ होइन, अब थाहा छ नि तर खाइदिउँ न त के भएर टाइपको हिसाबले, तर दिन्छ कि या भन्छ के तल छ भने चाहिँ
के अहिले चाहिँ बेनिफिट दिन्छ कि एक्स्ट्रा
लङ रनको लागि।
अप्टिमल पुऱ्याइदिन्छ भनेर। तर अगेन सिन्स म ब्लड वर्क गरेर आउँछु time to time, if it's normal, किन बडीमा चाहिँ अननेसेसरी चिज राखिराख्नु, not that it will harm नै भन्ने जरुरी छैन, तर लङ रनमा त एभ्रिथिङमा वेयर एन्ड टेयर हुन्छ। इफ तिम्रो लिभरले प्रोसेस गरेर छ, इफ तिम्रो किडनिजले प्रोसेस गरेर छ भने, जस्तै फर इक्जाम्पल रक्सी खानु एउटा खानैमा बिग्रिने त होइन, नराम्रो हुनु त होइन, तर त्यसले केही न केही नेगेटिभ एक्ट गर्छ जस्तो लाग्छ। र अर्को चाहिँ एकदमै ध्यान दिनुपर्ने मेसेज के हो भने सप्लिमेन्ट्सको जेन्युनिटीको बारेमा चाहिँ कुरा गर्नुपर्छ है, अनि ब्रान्डको बारेमा चाहिँ These things matter.
हो, एकदमै हो।
यो सप्लिमेन्ट्सको केसमा मात्रै होइन, हाम्रो फुडको केसमा पनि अनि अरू मेडिसिनको केसमा पनि हेभी मेटल्सको चाहिँ आजकल राइस छ होइन, यसको बारेमा कुरा पनि आउँछ। अनि this is not यो अर्ग्यानिक टाइपको बकवास कुरा पनि होइन, this is actually that makes sense, it's very important. If process गरेर आएको छ, एउटा सानो ल्याबबाट बनिरहेको छ जहाँ चाहिँ मल्टिपल सप्लिमेन्ट्सहरू मल्टिपल थिङ्सहरू गर्छ भनेपछि त्यसको अथेन्टिसिटीको बारेमा थाहा हुँदैन। र हेभी मेटल is something तिम्रो जब it has to pass through your body, through your kidneys, त्यसले वेयर एन्ड टेयर गर्छ नै कि। So always choose a brand जुन चाहिँ राम्रो छ अनि अथेन्टिक छ, अथेन्टिक सोर्सबाट ल्याऊ, नत्र भए चाहिँ सप्लिमेन्ट चाहिँ नखाऊ भनेर भन्छु बरु।
हो, true true true.
Whole food is much better if you don't want to look at it.
हो।
किन होइन
मेरो whole perspective it's right now it's all about 60sसम्म 70sसम्म चाहिँ मेरो अर्गन्स काम गरोस्। I have seen enough talking to these doctors one after another after another हुन्छ नि हामीहरूले को जुन पर्सेप्सन मेरो स्याटर नै भएको छ। लाइक I talk to अस्ति म भर्खरै किडनीको एपिसोड गरेको थिएँ, अन्त like the doctor was like हेर्नुहोस् जिम गरेर म कहाँ 7-8 जना मान्छे आइसक्यो किडनी बिगाडेको, अब कसरी भनेर भन्दाखेरि मेबी ओभर ट्रेनिङ हुनसक्छ, मेबी अब त्यो सप्लिमेन्ट्स कस्तो काइन्ड अफ हो, मेबी प्रि एक्जिस्टिङ कन्डिसनहरू हुनसक्छ। सप्लिमेन्ट सेफ हो, यो पोइन्टमा आइसकेपछि त majority of these are like drug control tested this and that, तर we try to cut corner. 2000मा अलिकति सस्तो कुनै सोर्सबाट त्यही सप्लिमेन्ट पाइरहेछ भने लिन खोज्छौँ। अब we don't know इन्डियाबाट कस्तो कस्तो सप्लिमेन्ट डिट्टो सेम देखिन्छ, we don't know what it is, right?
same हो।
Even त्यो बारकोडहरू पनि स्क्यान गरेर पनि त्यो थाहा नै
So exactly
आउँछ के, आउँछ के।
पाउँदैन क्या, जेन्युन नै हो भन्छ क्या।
हो। सो त्यो अप्रोच हेज चेन्ज।
जुत्ता त देखाउँछ दाइ, जुत्ताहरू अब लाइक फेक, लाइक थाहा छ that's fake, तर स्क्यान गरेर नाइकको वेबसाइट खुल्छ
रियल देखिन्छ,
हामी
कि
वा
तर यो जस्तो यो इन्हेल गर्ने चिज चाहिँ अलिकति हामी कन्सियस हुनैपर्छ, because कपडा डुप्लिकेट भयो होइन, जस्तै अब केल्भिन क्लेनको कपडा डुप्लिकेट भयो भने यो त बाहिर लाउने चिज हो नि त, तर त्यो सप्लिमेन्ट भनेर त त्यो त भित्र
एक्ज्याक्टली, फरक परेन।
भित्र राख्ने चिज हो।
जाने चिज हो नि त।
हो
अँ।
सो त्यसमा चाहिँ अलिकति
हो हो
त्यही त
ध्यान दिनैपर्छ।
र
सप्लिमेन्ट भने हामीले ट्रेनरले त थाहा पाउँदैन कति होइन।
हो
मैले अब यो लकडाउनको बेला हाम्रो क्रिएटिन सर्टेज थियो नि, थाहा छ है त्यो
मैले
हो हो,
बेला।
एकचोटि क्रिएटिन मगाउँदाखेरि मेरोमा त त्यो दुधको
अनि
क्रेडिट सोर्स
एभ्री डे दुधको पाउडर जस्तो क्या दाइ हुन्छ नि, त्यो फिलै भएको कि।
त्यही
अनि त्यो सिल हुन्छ नि दाइ, सिल पनि त्यो पुरै टाइट ग्लुले बाँधेको जस्तो हुन्छ नि, त्यो खोल्न पनि गाह्रो भएको। म एभ्री डे दुध खाए जस्तो भएको क्या।
तर लाइक नेपालमा नि सुनेको थिएँ मैले त, इन्डियातिर चाहिँ लाइक त्यस्तो
मिल्क पाउडर पठाइदियो
होइन होइन, मेरोमा आएको छ दाइ,
स्क्याम हान्दो रहेछ।
नेपालमा नि छ,
मेरोमा
एकदमै ठुलो छ
नेपालमा नि छ।
नि आएको छ एकचोटि।
म आफैले नै अब लकडाउनको बेला आफैले युज गर्दाखेरि अन्के पुरै ब्रान्डिङ सबै सेम,
नेपालमा पनि छिर्छ नि बर्डरमा।
मैले पनि अन्कै लिएको दाइ, मैले ब्रान्ड नेम अलिकति दिनु मन नलागेको मात्रै हो दाइ।
जस्तो प्याकेजिङ सबै त्यही थियो होइन, त्यही पऱ्यो होला त्यसो, त्यही पऱ्यो होला त्यसो भए होइन, सबै सेम छ क्या।
अँ
तपाईँले अब त्यसैको क्युआर छ एउटैमा सबैमा हाल्दो रहेछ। अब हामीले सर्च गर्दाखेरि त्यो क्युआर पठाएर हामीले चेक पनि गरेको। म चाहिँ कसरी थाहा पाएँ, पहिला म त ओट्समा हालेर खान्थेँ क्या क्रिएटिन, अनि जहिले पनि ओट्समा हालेर खाएर पनि थाहा नै भएन। अनि मैले दुई तिनजना ल्याएको थिएँ, दुई तिनजनालाई दिँदाखेरि उनीहरूले मलाई च्याप च्याप लाग्छ भन्छ होइन, च्याप च्याप भन्यो।
हो त्यही नै थियो।
अनि के भनेर पछि हेर्दाखेरि हामीले नि गर्दा दुधको पाउडर रहेछ। अनि हामीले आफैले त थाहा पाएनौँ होइन, त्यत्रो दिन खाँदाखेरि त होइन, त्यही त ओट्समा
ओट्समा त मिठो भयो होला।
प्रोटिन सेकमा मिक्स गरेर
दुधकै पाउडर नै त्यो एभ्री डे दुध हुन्छ नि
एक्स्ट्रा प्रोटिन।
खासै म कहिले पनि सेम
त्यही क्या, सेम सेम त्यही दुध नै खाएको जस्तो। अब म त झन् बच्चा बेला एभ्री डे दुध खाने मान्छे होइन, त्यो ठ्याक्कै थाहा भइदियो क्या दाइ।
होइन, अब यसबाट रङ मेसेज चाहिँ के नजाओस् भने अफिसियल डिस्ट्रिब्युटर लिनु पऱ्यो।
त्यही त
एक्ज्याक्टली,
त्यही त,
अथोराइज हो,
ब्रान्ड फेरि अब त्यो
त्यही त 200-400 पैसा जोगाउनुको लागि मान्छेहरूले होइन अर्कोबाट जोसँग लिन्छ नि त।
सोर्स चाहिँ इम्पोर्टेन्ट।
एक्जिम कोडहरू सबै हेर्नु पऱ्यो, डिस्ट्रिब्युटरको एड्रेसहरू त्यहाँ सबै
मैले त अझ हो
त्यो चाहिँ हो,
कुरा हेर्नु पऱ्यो कि।
डिस्ट्रिब्युटरबाट लियो भने चाहिँ ढुक्क भयो भन्न
अथोरिटी चाहिँ हेर्नु पऱ्यो क्या।
अथोराइज डिलरसिपबाट अब डिलर्सहरूबाट लियो भने त
अथराइज
किनभने म त अब हेर वीरगन्जबाट आएको अनि I know what happens बोर्डरमा, अनि त्यहाँको जिमहरूमा नै अनि लाइक हुन्छ नि सिरियस मास यो 1500मा किनेको तर हामी यहाँ 5000सम्म बेच्छौँ टाइपको के, लाइक 10 पाउन्ड्सको ब्याग लाग्यो 1500मा किनेको। What is that? त्यो के हो त्यो? अफकोर्स त्यो त अन त होइन त, या कुनै अरू ब्रान्ड त होइन त।
मिलावट।
सो त्यसरी देखेको थिएँ कि
मैले घरै बनाएर ल्याएको।
होममेड होइन।
हो। So and I think every ब्रान्डको डिस्ट्रिब्युटरले भन्छ, यो वार्निङ चाहिँ दिन्छ कि like buy it from distributor, authorise distributor.
हो
तर त्यतिखेर के कस्तो सुनिन्छ भन्नु चाहिँ ए प्रफिटको लागि भने म कहाँ आएर किनोस् भनेको लागि होइन।
अँ
There so many things जो एउटा भेटरनले हेऱ्यो भने पनि छुट्याउनु सक्दैन होला, स्पेसली वे प्रोटिनको कुरा गर्ने भने पनि छुट्याउनै सकिँदैन कि डेक्स्ट्रोज हालिदिन्छ अन्त फ्लेभरहरू हालिदिन्छ, डिटो टेस्ट आयो पछि के खाइरहेछ कार्ब्स मात्रै खाइरहेछ टाइपको भयो नि त।
हो, डिट्टै हुन्छ, अब त्यो थाहा नै हुँदैन। हो,
सो अथराइज सेलरबाट एनी ब्रान्ड, I think आजकल मेजोरिटी अफ ब्रान्ड इन्टरनेसनल ब्रान्डहरू हेर्छ भने सबै राम्रै छ। अब कुन ब्रान्ड लिने भनेर भन्दाखेरि जस जुन ब्रान्ड लिए पनि अथराइज डिस्ट्रिब्युटरबाट चाहिँ ल्याऊ भन्ने चाहिँ मेसेज हो।
अथोराइजबाट
त्यही 200-400 जोगाउनाले अब धेरै पछि गएर हेल्थमा आउने त हो नि।
हो।
हो हो
अनि पहिला पहिला अब
यसमा कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन पैसाको कुरा।
हो हो
त्यत्रो त्यो बिग मसल भन्ने पनि एकदम बुम भएको थियो नि पहिला, अनि धेरैजना सेलिब्रेटीहरूलाई हायर गरेको थियो अनि
अहिले फेरि
हो हो
सबजना प्रमोट गरेको थियो नि त लास्टमा। अनि त्यो डेक्स्ट्रोज होइन त्यो हाले सबै हाले भएर अनि कति मान्छेहरूलाई किडनीमा अब त्यो जति अलरेडी नै सुगर हुनेलाई झन् धेरै हार्म गर्यो नि त।
डेक्स्ट्रोज
अनि त्यो भएर अनि कति न्युज आएर अहिले त्यो पुरै ब्यान्डै भइसक्यो कि सबै बिग मसल भन्नेहरू धेरै आइरहेछ क्या। तर अब हामीले पनि थाहा नै हुँदैन कति त हामीले होइन, त्यो भएर नि हामीले पनि कति त पठाइरहेको हुन्छ प्याकेज टेस्ट गर भनेर, कति हामीले पनि खाएर ल प्रमोट गरिदिउँ न त उनीहरूले भनेर भन्ने हुन्छ।
थाहा नै हुँदैन।
तर त्यो तरिकाले पनि गर्नु नहुने रहेछ क्या।
हो हो, you have to be very careful के गरिरहेको छु भनेर चाहिँ।